एक भयौँ, विभिन्न स्ट्रेन्थहरूलाई मिलाएर पनि अगाडि जानुपर्नेछ। विवेकशील साझा पार्टीबाट आउनुभएका साथीहरूलाई पनि सकेसम्म समानुपातिको सूचीमा पनि उहाँहरूलाई सम्मानजनक स्पेस दिने प्रयास रह्यो, यद्यपि त्यो अपर्याप्त रह्यो होला, यसलाई सच्याउँदै जानु। प्रत्यक्षतर्फ पनि हामीले केही सिट यता चाहिँ गरेका छौँ। उज्यालो दलबाट आउनुभएका, उज्यालो नेपाल दलबाट आउनुभएका पनि दुई तिनजना साथीहरूलाई सिट एलोकेट गर्ने गरिएको छ र नयाँ शक्तिबाट पनि आउनुभएका साथीहरूलाई त्यहाँ एड्रेस गरिएको छ र थारू समुदायलाई चाहिँ विशेष सम्बोधन भएको छ, विशेष कार्यक्रम भएको छ। झन्डै देशको 19-20 लाख चाहिँ जनसङ्ख्याको हिस्सा भएको र 6.2% हिस्सा ओगटेको असाध्यै प्रमुख डेमोग्राफिक ग्रुपलाई हामीले ससम्मान यसमा हामीले एड्रेस गरेका छौँ। तर यसो भन्दै गर्दा अझै पनि केही सिटहरूमा रिजल्भ गर्न बाँकी छ। त्यहाँ बहुआकाङ्क्षीहरू हुनुहुन्छ, सबैको दाबी सशक्त छ र यस्तोमा यो अप्रिय निर्णयहरू चाहिँ नेतृत्वले गर्नुपर्ने हुन्छ। यो अपजसको जिम्मा मैले सभापतिजीलाई नै सुम्पेको छु र त्यसै अनुरूप अब र यो भिटो केही सूचीमा रहेका नामहरूको थप घट गर्नुपर्ने, केही आकस्मिक अन्तिम बिन्दुमा पनि असाधारण प्रतिभा भएका कोही आउनुभयो भने उहाँहरूलाई पनि एडजस्ट गर्नुपर्ने, यी कुराहरू चाहिँ सबै कुरा चाहिँ त्यो सर्वाधिकार अथवा विशेष अधिकार हाम्रो कार्यविधि अनुसार सचिवालय मार्फत सभापतिज्यूले एक्सर्साइज गर्नुहुनेछ। उहाँको डिफ्याक्टो भिटो नै छ, किनकि त्यो नोमिनेसन पत्रमा उहाँले नै सही गर्नुभएको, त्यसैले उहाँले नरुचाएको पात्रले त्यो त्यहाँ चाहिँ पास हुँदैन। त्यस मानेमा त्यो भिटो चाहिँ हामीले व्यवहारमा पनि लेजिटिमाइज गरेका छौँ, तर इन प्र्याक्टिस पनि उहाँले त्यो एक्सर्साइज गर्नुहुन्छ। यद्यपि उहाँको शैली सबैसँग कन्सल्ट गरेर सबैलाई चित्त बुझाएर नै गर्ने भन्ने छ। त्यो कुरा यहाँहरूलाई मैले खुला रूपमा अनेस्टली सेयर नै गरेँ। तर यो प्रक्रिया असाध्यै जटिल हुँदो रहेछ। हामी सदस्यहरू पहिलोचोटि हो अनुभव, आकाङ्क्षीहरू धेरै हुने, म त पर्न परिहाल्छ नि भन्ने दाबी सबैको हुने, तर विभिन्न यो हामीले बनाएका क्राइटेरिया अन्तर्गत छाँट्दै फिल्टर गर्दै जाँदाखेरि केही एकदमै जायज साथीहरू पनि छुट्नु भएको छ। तर त्यसलाई पार्टीको जीवन लामो हुन्छ, यसलाई चाहिँ अब आगामी अवसरहरूमा पनि न्याय गर्ने गरेर नेतृत्वले त्यसलाई अगाडि बढाउनुहुनेछ। अलिकति सङ्गठनमा काम गर्नुभएका साथीहरू र ल्याटरल एन्ट्रीबाट आउनुभएको साथीहरूको सन्तुलन कुनै कुनै निर्वाचन क्षेत्रमा अथवा कुनै कुनै जिल्ला प्रदेशमा नमिलेको जस्तो पनि भान हुन सक्छ, तर त्यसलाई हामीले सच्याउँदै लाने, गुड फेथमा इमान्दारपूर्वक चाहिँ काम गर्ने भन्ने नै छ र त्यसको झल्को साथीहरूले पाउनुहुने नै छ। यसमा अब हाम्रो सबै शीर्ष नेतृत्व, महामन्त्रीजी, उपसभापतिजी, सचिवालयका सदस्यहरू र यता बालेनजीको टिम सबैजनालाई संलग्न गराएर हामीले एउटा लिस्ट चाहिँ आज तयार गरेका छौँ। यो लिस्टलाई हामी सचिवालय मार्फत सभापतिज्यू समक्ष यसलाई पेश गर्नेछौँ। अब निर्वाचन आयोगको यो माघ 6 को डेडलाइनले गर्दा आज साँझ भोलि मधेस हुँदै 6 गतेभित्र हामी सबै यो टिकट चाहिँ इस्यु गर्नुपर्ने असाध्यै होइन एकदम पेचिलो डिसिप्लिनमा बाँधिएर काम गर्नुपर्नेछ। यसलाई अब महामन्त्रीज्यूले विभिन्न लजिस्टिकल, हामी विभिन्न मोडालिटीमा पनि काम गरिरहेका छौँ। सुगम एरियाका साथीहरू यहीँ आएर पनि लिन सक्ने, तर दुर्गममा यहीँबाट केन्द्रीय सदस्यलाई नै टिकट दिएर पठाउने हो कि भन्ने सम्मका विधिहरूमा छलफल भइरहेको छ। यसबारे छुट्टै पत्रचार हुने नै छ। यो प्रक्रियामा साथ दिनुहुने, सहानुभूति र समानुभूति दुइटै राख्नुहुने साथीहरू सबैलाई धन्यवाद। अलिकति म शिशिर खनालजीलाई यसमा केही छुटेको पूरक टिप्पणी गर्नको लागि आग्रह गर्न चाहन्छु।
बालेन शाह भर्खरै मात्रै रासोपामा प्रवेश गर्नुभएको छ, कति खुसी हुनुहुन्छ?
एकदम म मात्र होइन, आज सारा नेपाली विश्वभरि छरिरहनु भएका सम्पूर्ण नेपालीहरू एकदम खुसी हुनुहुन्छ, किनकि यो आज बालेन शाह यहाँ भित्रिनु भनेको बालेन शाह मात्रै होइन, एउटा देशको सिङ्गो प्रधानमन्त्री, भावी प्रधानमन्त्री भित्रिनु भएको होइन, त्यसको जोस जाँगर सबैमा देख। आज हेर्नुहोस् त कस्तो थियो माहौल। त्यही भएर योपालि त रास्वपाको दुई तिहाई सरकार बन्छ, बालेन यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
तर तपाईँले प्रधानमन्त्री बन्छ भनिरहँदा यति बेला झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली पनि कम्मर कसेर हराउनको लागिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो केपी शर्मा ओली उहाँ पटक पटक प्रधानमन्त्री बन्नुभयो, यो देशको लागि के गर्नुभयो त होइन? झापाले पटक पटक जितायो, यो झापाले 4-5 पटक उसलाई प्रधानमन्त्रीको लागि जितायो, तर उहाँले के गर्नुभयो त अहिलेसम्म? कुनै लायक यो देश बनाउने काम, यो देशमा रहेका विदेशमा रहेका नेपालीहरूलाई विदेश जानबाट रोक्न सक्नुभयो त? उहाँले कुनै पनि लायकको काम गर्नुभएको छैन। त्यस कारणले गर्दा अबको पालि भनेको बालेन सरकार आएपछि हाम्रो बिस्तारै विकास निर्माणका कामदेखि लिएर सबै कामहरू पूर्णता दिँदै जान्छन्। त्यसपालि यो पालिको सरकार बालेन सरकार।
तपाईँले केपी शर्मा ओलीले केही गर्नु भएन भनिरहँदा नेपालमा ग्यास पानी जहाजको नारा लिएर आउनु त केपी शर्मा हो नि। झापा हेर्नु न, झापामा त्यति ठुलो टावर बनाउनु भएको छ, दसौँ हजारलाई रोजगार दिने भन्ने उद्देश्यले, कसरी किन केही गर्नु भएन भनेर भनिरहनु भयो।
उहाँ त एउटा चटके पत्रकार हो होइन, उहाँले भन्नुभएको कुरा 1% पनि कहीँ लागू भएको छैन। आजको दिनमा रियल कहाँ गुडिरहेको छ अनि पानी जहाज कहाँ आएको छ त? जहाँ पानी नेपालमा पानी जहाज गुड्ने ठाउँै छैन, त्यस्तो ठाउँमा पानी जहाजलाई चाहिँ नि उहाँहरूले कर्मचारी आफ्नो भर्ती गरेर देखाउनको लागि होइन यी सबै कुराहरू राख्नुभएको। न रेल चाहिँ नि नेपालमा रेल कहीँ पूर्व पश्चिममा रेल गुड्ने ठाउँ छ न कहीँ छ। उहाँहरू आफ्नो कार्यकर्तालाई भर्ती गर्ने ठाउँ बनाउनु भएको हो त्यो, किनकि भोलि तिनै कार्यकर्ताले भोट हालेर त्यहाँ कार्यकर्ता भर्ती गरेपछि त उहाँको हाई हाई गुणगान गाउने हुन्छ नि त मान्छे। त्यस कारणले गर्दाखेरि यो सब उहाँको चटकै हो, यो कार्यकर्ता भर्ती गराउने ठाउँ हो उहाँको। यो देशमा केही पनि गर्नुभएको छैन उहाँले। उहाँले टावर मैले टावर बनाएँ भन्ने, यो चाहिँ सुरुङ मार्ग मैले बनाएँ भन्ने, त्यसको अपजोस लिने, अनि यो देशको 28 खर्ब ऋण चाहिँ मैले ल्याएँ भन्ने किन भन्नुहुन्न उहाँले होइन? यो देशको 28 खर्ब ऋण मैले गर्दा भएको हो। यत्र 70-80 लाख मान्छेहरू चाहिँ विदेशमा गएका छन्, यो मेरो कारणले गर्दा हो कि सरकारमा बस्नुभएको छ उहाँले त्यसको दायित्व बोध गर्नु पर्दैन, उहाँले त्यसको जिम्मा लिनु पर्दैन? अनि सबै राम्रो कामको चाहिँ जिम्मा लिने, अनि नराम्रो र बिग्रिँदै गएको कामको जिम्मा चाहिँ आफू नलिने होइन? भ्यू टावर मैले बनाएँ, टनेल मैले बनाएँ, सबै कुरा त्यसको चाहिँ जिम्मा आफूले लिने, अनि 75 जना मान्छे मार्दा चाहिँ मैले होइन कसले मार्यो थाहा छैन होइन?
देश समृद्धि बनाएको त केपी शर्मा ओलीले भनिरहनु भएको छ, देश समृद्धिको यात्रामा फर्किरहेको छ, यो लयको बाटो समाइरहेको छ भनेर भन्दै हुनुहुन्छ।
यस्ता समृद्धिबाट फर्किसकेको छ, तपाईँले भने नि ठिक हो, समृद्धिबाट फर्किसक्यो देश। अब
समृद्धिको यात्रामा फर्किरहेको छ भन्नुभएको छ कि
समृद्धि कहाँ छ सर? आज समृद्धि भयो भने दिनको 10,000 20,000 मान्छेहरू विदेश जानु पर्थ्यो होइन? समृद्धि भएको यहीँ बसेर एउटा वातावरण हुन्थ्यो होला नि त, भएका उद्योग कल कारखानाहरू बेचेर होइन? यो देशमा गर्न सक्ने वातावरण केही छैन। खालि भर्ती केन्द्र मात्रै बनाउने, उहाँको कार्यकर्ताहरू भर्ती गर्ने, जताततै न्यायालयदेखि लिएर हरेक क्षेत्रमा उहाँले आफ्नो चाहिँ नि केन्द्रहरू भर्ती गर्ने, उहाँ त्यो बाहेक अरू केही पनि काम गर्नुभएको छैन, जुन तपाईँले हामीले देखेको कुरा
अब बालेन शाहलाई तपाईँहरूले झापामा बलिको बोको बनाएर हराउने तर्फ लागिरहनु भएको छ होइन?
हो। एउटा कुरा तपाईँले के लेखेर राख्नुहोस् भन्दाखेरि बालेन भनेको चान्चुने मान्छे होइन। हेर्नुहोस्, उसले कति अध्ययन गरेको छ उहाँले।
फेसबुकै प्रधानमन्त्री भनेर भनिसके, फेसबुकको भोटले कहाँ हुन्छ भन्।
ए सर, फेसबुकमा पनि त जनताले लेखेका हुन्छ नि सर, त्यो फेसबुकमा जनताले गरेको होइन लाइक कमेन्टहरू, उहाँको भ्युज तपाईँहरू जस्तो मान्छेले पत्रकारहरूले फोटो खिचेर उहाँहरू जनताहरू लाइक गर्नुभएको होइन र? कहाँ चाहिँ नि उहाँ फेसबुकको चाहिँ नि हो, उनीहरूले आफ्नो चाहिँ नि लाइक र ऊ आयो भने चाहिँ मेरो जनता, अनिखेर तपाईँको चाहिँ नि अरूको चाहिँ नि लाइक कमेन्टहरू आयो भन्दाखेरि यो चाहिँ सब चाहिँ नि के अरे विदेशबाट गरेको, यो गरेको त्यो गरेको भन्ने सब हावादारी गएको हो यिनीहरू। किनकि उनीहरू आफू पछि पर्न चाहँदैनन् क्या, जसरी हुन्छ अरूलाई ब्याक गराएर आफू चाहिँ अगाडि बढ्ने उनीहरूको चाहिँ सोझाउने मेलो मात्र हो क्या।
त्यसो भए बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट घन्टी बजाउँछन्।
यस्तो मजाले बजाउनुहुन्छ कि योपालि घन्टी कसैले सोचेको छैन। बालेन शाहले यसरी बजाउनुहुन्छ, यसरी बजाउनुहुन्छ, जसरी काठमाडौँमा बजाउनु भएको थियो, काठमाडौँमा जित्दैन 2000 4000 मत ल्याउँछ भन्नुभएको थियो, त्यसै गरी त्यहाँ झापाका मान्छेहरूले, झापाका जनताहरूले यसपालि बालेन शाहलाई मलाई लाग्छ केपी ओलीको जमानत पनि जफत गरिदिन्छन् जस्तो लाग्छ त्यहाँको मान्छे। यदि चेत र उहाँहरूमा क्षमता छ भने त्यो गर्नुपर्छ योपालि, किनकि यी बुढाहरूलाई यो देशबाट लखट्नै पर्छ।
बालेन शाहलाई एउटा आरोप के लाग्ने गरेको छ भन्नुहुन्छ भने उनी प्रधानमन्त्री खानको लागि आएका हुन्, यदि चुनावमा हारे भने उनी पनि कुलमान जस्तै छोडेर जान्छन्, पार्टी चुइटाएर जान्छन्, तपाईँहरू टुक्रा टुक्रा बन्नुहुन्छ भनेर आरोप पनि यता कता सुन्न सकिन्छ कि यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, सहमतिमै के भएको छ भने रवि दाई र बालेन दाई कुलमानजी सहमति हुँदाखेरि यो व्यक्तिको लागि मिल्ने हो भने हामी नमिलौँ, यो राष्ट्रको लागि र यो राष्ट्रहितको लागि चाहिँ गर्ने हो भने हामी मिलौँ भनेर त्यहाँ सहमति भएको छ। अब त्यसमा पनि घात गर्छन् भने त कसो के लाग्यो सर? कागजी रूपमा लेखेको रूपमा पनि घात गऱ्यो भने त्यसमा के लाग्यो र होइन? तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ देश र जनताको पक्षमा भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँले यस्तो घात गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन?
रवि दाईले पनि अब यत्रो चाहिँ नि पार्टीलाई तलबाट यति यहाँसम्म ल्याउनु भयो, उहाँको योगदान यति छ होइन, त्यसमा उहाँ पनि जोडिनु भयो, प्लस पोइन्ट भयो क्या। अझ कुलमान आइदिनु भएको आउनुभएको थियो, तर उहाँलाई चाहिँ खोइ कहाँ के चित्त बुझेन, उहाँ चाहिँ छोडेर जानुभयो। अब लाग्छ यो शक्ति चाहिँ कहिले पनि छुट्दैन, यो देश समृद्धिको लागि अघि बढिसक्यो।
फेरि पूर्वबाट तपाईँहरू त हर्क साम्पाङले पेलेको पेलै हुनुहुन्छ के, हेर्नुभएको छ स्ट्याटस कति आउँछ, रवि र बालेन अब प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री म बन्छु, चुनाव म जितेर आउँछु भन्दा उहाँले ठोकुवा गर्नु भएको छ।
अब उहाँको बारेमा त के बोल्नु सर, अब केही बोलिनँ सर हर्क साम्पाङको बारेमा, उहाँलाई पनि छोडिदिनुहोस् यसको जिम्मा चाहिँ।
किन डर लाग्छ? गाली खाइन्छ भने डर हो?
होइन, उहाँलाई छोडिदिनुहोस् यसको जिम्मा।
भरे गिटार बजाएर फेरि गाली गर्न सुरु गर्नुहुन्छ भन्ने डर हो?
उहाँको अब यो माघसम्म कराउनुहुन्छ, फागुनको अब 22 गतेसम्म कराउनुहुन्छ, 21 गते चुनाव छ, त्यसको 2 दिन अगाडि आचार संहिता लागू हुन्छ होला सायद, त्यो 2 दिन अगाडि कराउनुहुन्छ, त्यसपछि उहाँ कराउनुहुन्न। अनि सायद रुँदै हिँड्नुहुन्छ कि
त्यसो भए हर्क साम्पाङले जित्नुहुन्न,
जित्नुहुन्न, जित्नुहुन्न। उहाँ यदि 8-10 सिट जित्नु भयो भने पनि उहाँ रोएर मलाई प्रधानमन्त्री चाहियो भन्दै रुँदै हिँड्नुहुन्छ क्या उहाँ।
उहाँ रोएर प्रधानमन्त्री माग्ने हर्क साम्पाङ होइन त?
उहाँको त हो त, अस्ति देख्नु भएन जेनजी आन्दोलनमा अनिखेर रोएर प्रधानमन्त्री दिनभरि रोएर
त्यति बेला त जेन्जीहरूले नै मलाई बोलाए भनेर भनिरहनु भएको छ।
होइन। अनि बोलाए पनि त जेनजीहरूले त्यहाँ भोटिङ सिस्टम थियो नि त, अनि म आफू एक्लै बन्छु भनेर पाइन्छ? जनताले रुचाउनु परेन, जनताले जसलाई रुचाएको थियो त्यसलाई प्रधानमन्त्री बनाए। जनताले बालेन शाहलाई रुचाउनु भएको थियो होइन, अब बालेन शाह उहाँको यहाँको कार्यकारी हुनुभएको भएर अब मिलेन, हरेक कुरा होला, भित्र कुराहरू होला। त्यस कारणले गर्दा त उहाँको जेनजीकै माग अनुसार उहाँकै भोटिङ सिस्टमले त नि आज सुशीला कार्कीज्यू चाहिँ यहाँको प्रधानमन्त्री हुनुभयो नि। अब रोएर कहाँ प्रधानमन्त्री हुन पाइन्छ त? रोएर प्रधानमन्त्री हुनु त सबैजना रुन्छन् नि होइन।
फेरि कता यो तपाईँले हेर्नु भएको छ कि भएको छैन होइन, रवि लामिछानेलाई अहिले पछिल्लो समयमा एउटा आरोप लाग्यो, अब मुद्दा फितलो हुँदै गएको छ, बालेन शाहलाई झापा लगाएर भिडाएर उनलाई हराउने, त्यसपछि आफू देशको प्रधानमन्त्री बन्ने, यस्तो खालको आरोपहरू लागिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यहाँ बालेन शाहको मात्रै कुरा भएन, रवि लामिछानेको पनि त कुरा हुन्छ नि, उहाँले पनि त हार्न सक्नुहुन्न र। अनि उहाँले पनि त रिस्क लिनु भएको छ नि, के 100% छ र चुनावमा कसको जित हुन्छ कसको हार हुन्छ भन्ने त्यो त कन्फर्म छैन नि होइन। रवि दाई चाहिँ जित्नुहुन्छ, बालेन शाह चाहिँ हार्नुहुन्छ होइन। चुनाव हो नि, जसको जे पनि हुनसक्छ नि परिणाम, जे भए पनि स्वीकार्छु भनेर उहाँहरू आउनुभएको छ। बालेन शाहले नि म जित्यो भने पनि ठिक छ, हाऱ्यो भने पनि त स्वीकार्नु पऱ्यो नि यो त होइन। रवि लामिछाने दाईको केसमा पनि त्यही हो, कसरी बलिको बोका भयो त? जित्यो भने त यो देशको प्रधानमन्त्री हुने हो नि होइन। अब ठिक छ, एमालेको पनि त जित्यो भने प्रधानमन्त्री हुन्छ, बहुमत ल्यायो हुँदैन र। अनि कसरी बलिको बोका भयो? जित्नु पऱ्यो, जनताको मन जित्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, अनि पो जितिन्छ त। सधैँभरि जनतालाई ढाँट्ने, 36 वर्षदेखि ढाँटा ढाँटै छ, 1 वर्ष होइन 2 वर्षदेखि होइन होइन। अनि बुढो हुन्जेलसम्म नछोड्ने, सत्ताको पिपासु भएर त्यहाँ लिप्त भएर बस्ने होइन। त्यस कारणले गर्दा योपालि जनताहरू सबै सचेत भइसके, 77 जिल्लाबाट चाहिँ युवाहरू जागिसके। युवाहरू जागेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् त, 24 घन्टामा युवाहरूले सत्ता ढालेको देश होइन यो। अनि अब त यति मजाले चाहिँ नि घन्टी बजाउँछन् कि जनताहरूले, हेर्नु होला योपालिको चुनाव यिनीहरूले सोचे भन्दा ठ्याक्कै अपोजिट परिणाम हुन्छ।
झापामा ठ्याक्कै के हुन्छ भन्नुहोस् त?
झापामा एकदम मजाको मतले जित्नुहुन्छ बालेन शाहले, यसमा कुनै
तर महेश बस्नेतले आफ्नो यो कमिटीका सबै सदस्यहरूलाई परिचालन गरिसके, युवा सङ्घलाई परिचालन गरिसके, बालेन शाहलाई जसरी पनि हराउनु पर्छ भनेर।
त्यहाँ फाइल खेल्ने होइन त सर, त्यहाँ त भोट हाल्ने हो नि त। युवा शक्ति पठाएर अनि चाहिँ नि उसका चाहिँ नि मोटा तिघ्राहरू देखाएर त्यहाँ भोट जित्ने होइन नि त सर। त्यहाँ त कस्तो भने तपाईँको जनताको मन जितेर चाहिँ नि भोट जित्ने हो नि त। उहाँ गाली गर्दै गर्दाखेरि उहाँले 2079 को चुनावमा कसरी हार्नुभयो होइन? जो बढी बोल्छ नि त्यो मान्छे त हार्छ हार्छ क्या सर। दम्बको हिसाबमा घमण्डको हिसाबमा अगाडि बढ्ने हो र जनताको मन जितेर अगाडि बढ्ने हो नि। आज रवि लामिछानेले पहिलोचोटि जित्दाखेरि चाहिँ 49,000 मतले जित्नुभएको थियो भने दोस्रोपल्ट जाँदाखेरि 56,000 मत ल्याउनु भएन, किनकि त्यहाँ जनताले रुचाइएको मान्छे थियो रवि लामिछाने होइन। त्यस कारणले गर्दाखेरि यो दम्ब आडले भोट जितिँदैन। भोट जित्नको लागि जनताको मन जित्नुपर्छ, देशको लागि राम्रो काम गर्नुपर्छ, अनि मात्र जितिन्छ।
आज चाहिँ सुधन गुरुङ त्यसै गरी बालेन शाह स्वतन्त्र पार्टीको यो चाहिँ केन्द्रीय कार्यालयमा आएर सदस्यता लिँदै गर्दा यति बेला कुलमान घिसिङ हुनुहुन्न, कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ?
बिचरा कुलमान घिसिङलाई त के भन्नु, हिजोको मोटरसाइकल र्याली पनि देखिहाल्नुभयो उहाँको होइन। उहाँले चाहिँ मेरो 15-20 लाख चाहिँ मेरो नामले भोट आउँछ भन्नुभएको छ। उहाँलाई पनि एउटा आश भरोसा त होला नि, अब यत्रो वर्ष काम गर्यो जनताले दिलान् भन्ने आश होला, तर उहाँ यो छोडेर जानु उहाँको लागि दुर्भाग्य हो कि। उहाँ अहिले यो हेर्नुहुन्छ होला भरे भोलि यो भिडियोहरू यहाँको माहौल देख्दाखेरि बिचरा उहाँलाई दुःख लाग्दो हो। अब दुःख नमान्नुहोस्, यस्तै हो, तपाईँको आफ्नै बुद्धिले गर्दा हो, अरूले होइन भन्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।